नमस्कार सबैजनामा। आज चाहिँ सार्वजनिक खरिद ऐनको जुन दोस्रो संशोधन भएको छ 2083, यही हाम्रो असारमा 25 गते जुन निस्किया छ, त्यसको 17वटा बुँदामा के के कुरा छ त्यसको बारेमा म डिटेलमा तपाईँले भन्न गइरहेको छु, बुझ्नुहोला यो चाहिँ के के रहेछ कुरा भनेर है। अब हामी भिडियो सुरु गरौँ। एक नम्बरमा के छ भने लोएस्ट बिड प्रणालीमा परिवर्तन। योमा के परिवर्तन भएको छ भने अब सबैभन्दा कम मूल्यको कबुल गर्ने होइन, औसत बोल अङ्क एभरेज बिडसँग सबैभन्दा नजिक र लागत अनुमानभन्दा बढी नभएको बोलपत्र ठेक्का पाउने। अब पहिला जस्तै 30% 40% लो गएर पाउने हुन्थ्यो नि त, अब त्यो नियम हटाइसकेको छ, अब एभरेज बिडिङ आउँछ। अब दुई नम्बरमा के छ भने 30% भन्दा बढी लो बिड अस्वीकृत, लागत अनुमानभन्दा 30% भन्दा बढी कम भएकोमा बोलपत्र मूल्याङ्कन गरिने छैन। त्यो 30% भन्दा बिलो जसले हाल्छ त्यसको डाइरेक्ट क्यान्सल हुने भयो, अरू केही चाहिएन, त्यसको हेर्दै हेर्दैन, मूल्याङ्कनै गर्दैन। र त्योमा पनि के छ भने अब 5जनाले 5 खाले हाल्यो भने 20%, 10% 15% हाल्यो भने तिनटैको एभरेज गरेर डिभाइड बाई 3 गर्दा 15 वाला जुन पर्छ 15 वालालाई पाउने भयो, एभरेजवाला पाउने भयो के। जहाँसम्म त्यो कुरा बुझ्नुहोस्, 5जनाले 5वटा रेट राख्यो भने 5वटा रेट डिभाइड बाई 5 गर्ने, त्यसबाट कसको ठ्याक्कै बिचको जुन एभरेज अङ्क आएको छ त्यो कोसँग मिल्न गइरहेको छ त्यसलाई सिलेक्ट गर्ने है। दुईवटा कुरा भयो। तेस्रो कुरामा लागत अनुमानभन्दा बढी बिड वा वार्तावालामा लागत अनुमान भन्दा बढी भएको बोलपत्र दातासँग वार्ता गरी कबोल अङ्क घटाउन सकिने व्यवस्था गरिएको छ। कबोल अङ्क त्यसको घटाउने गरी यो वार्ता गर्ने भनेर 3 नम्बरमा छ। अब 4 नम्बरको हेरौँ है। 4 नम्बरको बोलपत्र आह्वान अवधि घटाइयो। जस्तै कि पहिला थियो 30 दिन राष्ट्रिय बोलपत्रको, अब 21 दिन गरियो। पुनः आह्वानको 15 दिन थियो त्यसको 7 दिन गरियो। अन्तर्राष्ट्रिय बोलपत्रको 45 दिन थियो त्यसको 30 दिन गरियो। पुनः आह्वानको 21 दिन थियो त्यसको 15 दिन गरियो है। अब 5 नम्बरमा के छ भने सिल कोटेसन अवधि, सिलबन्दी दर भावको सूचना अवधि 15 दिनबाट 7 दिनमा अब गरियो। पहिला सिल कोटेसनको 15 दिन थियो, अब 7 दिन गरिदियो है। सानो सानो ठेक्का जुन हाम्रो थियो नि त्यसको। अब 6 नम्बरमा हेरौँ, नर्म सार्वजनिक गर्ने व्यवस्था। निर्माण परामर्श तथा अन्य सेवाका स्वीकृत नर्म सार्वजनिक खरिद अनुगमन कार्य पिपिएमओबाट प्रकाशित गरिने व्यवस्था गरिएको छ। अब पिपिएमओकोबाट साइटबाट बोलपत्रबाट सबै यो नर्म्सहरू चाहिँ सार्वजनिक हुन्छ। त्यसपछि 7 नम्बरको कन्सल्टेन्ट पर्फर्मेन्स सेक्युरिटी, परामर्शदाताले सम्झौता रकमको 5% कार्य सम्पादन जमानत पेश गर्नुपर्ने व्यवस्था थप गरिएको छ। अब पहिला कन्सल्टेन्सीहरूले चाहिँ गरिदिन्थ्यो अनि मोज मार्थ्यो भागेर, केही मतलब हुन्थेन, त्यसलाई फोन गर्नु सर यो डिजाइन के भयो कस्तो हो के हो चेन्ज गर्ने केही मतलब राख्थेन। अब 5% धरौटी भएपछि त्यसले अब सबै गर्ने हुन्छ, बुझ्नुभयो। अब 8 नम्बरमा गभर्मेन्ट ई मार्केट प्लेसबाट डाइरेक्ट पर्चेस, तोकिएको सीमासम्म सरकारी ई मार्केट प्लेस मार्फत सबै खरिद गर्न सकिने व्यवस्था गरिएको छ। अब जस्तै कि अब होम पाइप जस्तै हामी पिएस आइटममा लिन्छौँ, अरू अरू कुराहरू हामी पिएस आइटममा किन्छौँ होइन। अब त्यो पिएस आइटमहरू किन्ने भएको जस्तै यो पर्चेज जस्तै म सप्लायर छु भने, म बेच्नेवाला मान्छे हो भने मैले चाहिँ गभर्मेन्टको यो ई मार्केट प्लेसमा राख्ने अनि डाइरेक्टै कन्ट्र्याक्टरले मबाट किन्ने हुन्छ, न कि यो 12वटा प्रोसेस गराउनु पर्ने हुन्छ, त्यो केही गराउनु परेन, डाइरेक्टै गभर्मेन्टवाला त्यो बिल राख्ने अनि पैसा डाइरेक्टै हाम्रो पिएसहरूको आउँछ, त्यस्तो सुविधा चाहिँ हुन्छ है। अब तपाईँले 9 नम्बरमा हेर्नुहोस्, सब कन्ट्र्याक्टर प्रोटेक्सन, मुख्य ठेकेदारले भुक्तानी नगरे सार्वजनिक निकायले पर्फर्मेन्स सेक्युरिटी रिटेन्सनबाट सब कन्ट्र्याक्टरलाई सिधै भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। मेन कन्ट्र्याक्टरले यदि सब कन्ट्र्याक्टरले ठग्यो भाग्यो पैसा दिएन भने त्यस्तो केसमा डाइरेक्टै उसको सेक्युरिटी रिटेन्सनबाट काटेर उसलाई दिइनेछ। 10 नम्बरको सब कन्ट्र्याक्टर एक्सपिरियन्स लेटर, स्वीकृत सब कन्ट्र्याक्टरलाई अनुभव एक्सपिरियन्स प्रमाणपत्र उपलब्ध गराउन सकिने व्यवस्था छ। अब त्यो कामै गर्नुभन्दा पहिला सुरुमा एग्रिमेन्ट गर्ने बेला चाहिँ यिनी कामहरू गराउनु पर्यो, सब कन्ट्र्याक्टर म हो र मैले गर्ने हो भनेर पुरै पेपर वर्क बनाउनु पर्यो अनि मात्रै हुन्छ। सब कन्ट्र्याक्टरको फेरि सब कन्ट्र्याक्टरले लागु हुँदैन, एउटा मेन कन्ट्र्याक्टरबाट जुन सब कन्ट्र्याक्टरले लिया हुन्छ त्यसको केसमा लागु हुने हो यो। त्यसपछि भेरिएसन गराउन पहिला हरेकचोटि माथि जानु पर्थ्यो, अब चाहिँ कार्यालय प्रमुखबाट चाहिँ 5% राप्रपा तृतीय श्रेणीको र डिई सरबाट चाहिँ 10%, सुई सरबाट 15% र 15% भन्दा माथि भयो भने विभागीय प्रमुख डिजी सरनिर जानुपर्ने अवस्था छ हैन। अबदेखि सचिव वा मन्त्री परिषदको स्वीकृत आवश्यक नपर्ने है। यो घुमाउने फिराउने कुराहरू गयो। अब ल 12 नम्बरको प्राइस एडजस्टमेन्ट, 12 महिनाभन्दा कम अवधिका ठेक्कामा पहिला प्राइस एसेसमेन्ट थिएन। अब चाहिँ के राखेको छ भने 12 महिनाभन्दा कम अवधिका ठेक्कामा पनि युद्ध, महामारी, नाकाबन्दी, सप्लाई चेन अवरोध लगायत असाधारण परिस्थिति मूल्य समायोजन गर्न सकिने व्यवस्था गरिएको छ। अब जस्तै यो अहिले त्यो बर्मुडामा भएको ऊको कारणले अहिले हाम्रो तेलको भाउहरू बढेर सब समस्या परेको छ नि, यस्तो बेलामा अहिले अब यो पहिल्यैदेखि यो नियम भए भए अहिले मजाले चाहिँ त्यसको पनि प्राइस एसेसमेन्ट सानो सानो ठेक्काको लिन पाइन्थ्यो, अब चाहिँ लिन पाउने भयो है। अब सानोतिनो ठेक्काहरूको। क्रिमिनल लिएबिलिटी, क्रिमिनल लायबिलिटीमा के छ भने हेर्नुहोस्, पेस्की वा सरकारी रकम बदनियतापूर्वक दुरुपयोग गरे ठगी कृत्य अन्तर्गत फौजदारी कारबाही हुने व्यवस्था गरिएको छ। त्यही हो, अब पेस्की लिएर भाग्ने ठेकेदारहरू, काम नगर्ने, आफ्नो होटल बनाउने, यताउता गर्ने, त्यो सब खेलोमेलो अब खतम भयो। काम गरेन उ गरेन भने त्यसलाई चाहिँ क्रिमिनलको रूपमा लग्छ, त्यसलाई माथिको कामहरू चाहिँ के के दफा लाग्छ, अनि त्यो हिसाबले त्यो चाहिँ जेल जान सक्ने, पैसा तिर्न सक्ने सब व्यवस्था त्यो माथि लाग्छ है। अब चाहिँ हामी हेरौँ 14 नम्बरको प्रोजेक्ट फेसिलिटेसन जिम्मेवारी के छ भने जग्गा उपलब्ध गराउने। पहिला चाहिँ जग्गा उपलब्ध, वन क्षेत्र, विद्युतको लागि, खानेपानीको लागि हामीहरू आफैले चाहिँ कन्ट्र्याक्टरले धेरै गर्नु पर्थ्यो, तर अब चाहिँ यो सब चाहिँ कुराहरू जति खानेपानी, ढल, दूरसञ्चार, पहुँच मार्गको सहजीकरण, दायित्व सम्बन्धी सरकारी निकाय हुने व्यवस्था गरी यो सबै सरकारी निकायले क्लियर गर्ने हो, हामीले चिठी दिने हो, बाँकी उहाँहरूले सबै सल्टाउने हो। अब 15 नम्बरमा ढिलाइ गर्ने अधिकारीलाई पनि कारबाही। अधिकारीलाई समयमै निर्माण स्वीकृत सहमति वा सहजीकरण नगर्ने अधिकारीमाथि विभागीय कारबाही तथा आवश्यक परे सरकारी अनुदान रोक्का गर्न सकिने व्यवस्था गरिएको छ। अब डिजाइन स्वीकृत यताउता जुन अब डिजाइन एन्ड बिल्डको हुन्छ, यताउताको हुन्छ, जे को भए पनि त्यो नगर्ने हुन् नि, अब त्यो नगर्नेहरूलाई चाहिँ योबाट ठिक पार्ने हुन्छ है। त्यसपछि कन्ट्र्याक्ट टर्मिनेसन रिकभरी। अब यहाँ हेर्नुहोस्, ढिलाइ गर्ने अधिकारीलाई त ऊ हुने नै भयो। अब तपाईँले कन्ट्र्याक्ट टर्मिनेसन रिकभरी, ठेक्का रद्द हुँदा पर्फर्मेन्स सेक्युरिटी जफत गरी अद्यावधिक लागत अनुमानका आधारमा बाँकी रकम सरकारी बाँकी सरह असुल गरिने व्यवस्था गरिएको छ। कन्ट्र्याक्ट टर्मिनेसन रिकभरीको हो हैन। ठेक्का रद्द हुँदा चाहिँ पर्फर्मेन्स सेक्युरिटी जफत गरी अद्यावधिक लागत अनुमान आधारमा, लागत अनुमानको आधारमा बाँकी रकम सरकारी, अब हेर्नुहोस्, ठेक्का रद्द हुँदा चाहिँ पर्फर्मेन्स सेक्युरिटी जफत गरी हैन अद्यावधिक लागत अनुमानका आधारमा बाँकी रकम सरकारी बाँकी सरह असुल गरिने व्यवस्था गरिएको छ है। यो एउटा आयो। त्यसपछि 17 नम्बरमा के छ भने यहाँ हेर्नुहोस् तपाईँहरू, 17 नम्बरमा अन्य नयाँ व्यवस्थाहरू के हो, समयमै आयोजना सम्पन्न गराउने कर्मचारीलाई इन्टेन्सिभ बोनस पनि दिने हो 17 नम्बरमा हैन। ब्ल्याक लिस्टिङका नयाँ आधारहरू पनि थप भएको छ। EPC design and build trunking सम्बन्धी प्राविधिक मार्गदर्शन जारी गर्ने व्यवस्था पनि छ। त्यसपछि अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत गभर्मेन्ट प्रोक्युरमेन्ट सर्भिस अफिसको स्थापना हुनेछ हैन। र यो अझै एउटा कुरा के लेखेको छ भने यो संशोधन सार्वजनिक खरिद प्रक्रिया थप पारदर्शी प्रतिस्पर्धा जुन हुन्छ नि त्यो चाहिँ अनि अन्तर्दायी र प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। अब यति हो हाम्रो टोटल हैन, तपाईँहरू यसलाई ध्यान दिनु होला। अब यति भएपछि हाम्रो कन्ट्र्याक्टरलाई चाहिँ एकदमै राम्रो भएको छ। अब यति भएपछि अब धेरै सुविधा भयो। अब त्यो पहिलाको फटा काम गर्थ्यो तिनीहरूले, बिलो हालिदिने, जताकतै यताउता पार्ने, ठेक्कालाई पुरै बिचल्ली पार्ने, तिनी कुराहरू अब दिनदिनै घट्दै गइरहेछ। अब यो यस्तो नियमहरू आएपछि अब सबै ठिकठाक हुने हुन्छ है। केही यस्तो समस्या भए तपाईँ कमेन्ट गर्नुहोला, अनि त्यसमा चाहिँ पनि हामी चाहिँ चर्चा गरौँला है। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।